मानव तस्करीको आरोपमा एमाले नेता तथा कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी पक्राउ। ललितपुरमा चल्यो डोजर, भत्काइयो सहकारी बोर्डको पर्खाल। प्रचण्डको आरोप सरकारले अमेरिकी एसपीपी सम्झौता गर्न सक्छ। पत्रकार सम्मेलनमा भने सांसदलाई मन्त्री बनाउने व्यवस्था हटाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न अनुमति। सहकारी ठगी प्रकरणमा ढोरपाटनका मेयर देवकुमारको बयान लिन सुरु। 25 वर्षअघिका +2का विद्यार्थीले मौका परीक्षा दिन पाउने। हवाई भाडा महँगिएको भन्दै सांसद बजगाईद्वारा माइती घरमा विरोध। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित देउवाको टिप्पणी, हाम्रा साथीलाई मुद्दा लाग्दा त हो हल्ला गरेनौ। जनमत पार्टीसँग एकता गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश समितिको सुझाव। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जानु अगाडि ईश्वर पोखरेलको नेतृत्वमा एमाले टोली मंगलबार चीन जाँदै। विवाह पञ्चमीमा अयोध्याबाट 500 बढी जन्ती जनकपुर धाम आउँदै। मिथिलाञ्चलमा सामा चकेवा पर्वको रौनक। कथा चोरी गरेको आरोप लागेपछि पूर्ण बहादुरका कथाकार निर्देशकको भनाई, उपन्यासको नाम भर्खरै सुन्दैछु, चर्चाका लागि अफवाह फैलाउन खोजिएको दाबी, कानुनी उपचारमा जान चुनौती। भैरवाबाट फ्लाइ दुबईको दैनिक उडान। भारतको नक्कली आधार कार्ड बनाएर बङ्गलादेशी नागरिकलाई नेपाल छिराउने गिरोह सक्रिय। ट्रम्पले जितेपछि क्यानाडा बसाई सर्ने उपाय गुगलमा खोज्दै अमेरिकीहरू। स्पेनमा बाढीपछि आक्रोशित जनता प्रशासन विरुद्ध सडकमा उत्रिए। इजरायल र हमासको मध्यस्थकर्ताको भूमिकाबाट कतार अलग्गियो। केन्याका राष्ट्रपतिद्वारा चीनद्वारा निर्मित रङ्गशालाको निरीक्षण र इजिप्टद्वारा जर्मनीबाट 67 कलाकृतिहरू बरामद। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परेका छन्। उनलाई विराटनगर स्थित निवासबाटै पक्राउ गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुरोधमा उनलाई पक्राउ गरिएको स्रोतले बताएको छ। उनलाई दिउँसो 1 बजे हवाई जहाज मार्फत काठमाडौँ ल्याइएको छ। कोशी प्रदेशका डीआईजी चन्द्र कुबेर खापुङले अधिकारीलाई काठमाडौँ पठाइएको पुष्टि गर्नुभयो। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारीलाई मानव तस्करीको आरोप लागेको छ। मन्त्री परिषदबाट भ्रमण स्वीकृत नगराई उनी जापान गएका थिए। उनीसँगै अन्य 3 जना व्यक्ति पनि जापान गएका थिए, तर जापानको अध्यागमनले उनलाई विमानस्थलबाट फर्काइदिएको थियो। मानव तस्करको योजना अनुसार मन्त्री जापान पुगेको भन्दै विरोध भएपछि उनले मन्त्री पदबाट राजीनामा दिएका थिए। उनलाई शनिबार एमालेको कोशी प्रदेश कमिटिले राष्ट्रिय प्रतिनिधि परिषद सदस्य तथा पार्टीको सङ्गठित सदस्यबाट निलम्बन गरेको थियो। शनिबारको सचिवालय बैठकले प्रदेश कमिटिको उक्त निर्णयलाई अनुमोदन गरेको थियो। उनीसँगै जापान गएकाहरूलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। अधिकारीले पनि आफूलाई फसाइएको दावी गरेका छन्। उनले अनुसन्धानमा सघाउने बताएका छन्। यता निवासबाटै प्रहरी नियन्त्रणमा परेका लीला बल्लभ अधिकारीलाई निवासबाट प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँ पठाउनका लागि उनलाई प्रहरीले दिउँसो निवासबाट निकालेर गन्तव्यतर्फ लगेको थियो। कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सङ्गठित अपराधको कसुरमा प्रहरी अनुसन्धानमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई थप 13 दिन थुनामा राखेर अनुसन्धान गर्न कास्की प्रहरीलाई अनुमति दिएको छ। कास्की जिल्ला अदालतका 1 नम्बर न्यायाधीश नवराज दाहालको एकल इजलासले सो निर्णय गरेको हो। अदालतको आदेशसँगै पूर्व गृहमन्त्री समेत रहनुभएका रवि लामिछाने अझै 13 दिन प्रहरी हिरासतमा रहनुहुनेछ। उहाँसँगै सोही प्रकरणमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, लीला प्रछाई र पूर्व सञ्चालक रामकुमार खनाललाई पनि हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। रविलाई प्रहरीले असोज 2 गते काठमाडौँमा पक्राउ गरेको थियो। अनुसन्धानका लागि हिरासतमा राख्न यो चौथो पटक म्याद थप गरिएको हो। उहाँ विरुद्ध रूपन्देही प्रहरीले पनि पक्राउ पुर्जी जारी गरेको छ। कास्की प्रहरीले यहाँको अनुसन्धान सकेपछि पूरक अनुसन्धानका लागि रविलाई बुटोल पठाउने जानकारी दिएको छ। ललितपुरको हरिहर भवन स्थित राष्ट्रिय सहकारी विकास बोर्डको अनाधिकृत संरचना ललितपुर महानगरपालिकाले भत्काएको छ। बिहान डोजर र नगर प्रहरीहरू परिचालन गरी अनाधिकृत संरचना भत्काइएको हो। ललितपुर महानगरपालिका नगर प्रहरी प्रमुख सीताराम हाचेथुले मापदण्ड विपरीतका संरचना भत्काइएको जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि अदालतले अनाधिकृत संरचना हटाउन आदेश दिएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। विगतमा केपी शर्मा ओलीले सैद्धान्तिक सहमति समेत दिइसकेको भन्दै प्रचण्डले अब सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभयो। मकवानपुरको हेटौँडामा आयोजित पत्रकार भेटघाटमा उहाँले भन्नुभयो, एमसीसी भन्दा अझ गम्भीर प्रकृतिको अर्को चिज छ एसपीपी भनिन्छ यसलाई। त्यो एसपीपीलाई पनि अहिलेका प्रधानमन्त्रीजीले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकन मिडियामा आइसकेको छ र अमेरिकन सरकारले त्यसलाई आधिकारिक रूपले भनिसकेको छ। यो गम्भीर चिन्ताको विषय हो, उहाँले थप भन्नुभयो। त्यसकारण यो सरकार नेपालको राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्न, आफ्नो कुर्सी बचाउनका निम्ति राष्ट्रप्रति घात गर्नेतिर अगाडि बढ्ने त होइन, सैद्धान्तिक सहमति आफै पनि गम्भीर विषय हो, त्यसमा अब सम्झौता नै गर्नेतिर जाने हो कि भन्ने स्थिति छ। पूर्व प्रधानमन्त्री प्रचण्डले यस्ता विषयमा जनतालाई सुसूचित गराउने, सतर्क गराउन आवश्यकता रहेको बताउनुभयो। 2079 असार 2 गते माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले ओली नेतृत्वको तत्कालीन सरकारले नै एसपीपी सम्झौता गरेको आरोप लगाउनु भएको थियो भने तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले त्यसलाई प्रमाणित गर्न प्रचण्डलाई चुनौती दिनुभएको थियो। तर एसपीपीमा सहभागिताका लागि सरकारका तर्फबाट नेपाली सेनाले सन् 2015मा पत्र पठाएको थियो। त्यसपछि सन् 2017मा अर्को फलोअप स्वरूप सोही बेहोराको पत्र नेपाली सेनाले पठाएको थियो। त्यति बेला यसबारे विवाद भएपछि नेपाली सेनाले 2072को भूकम्पका बेला क्षमता अभिवृद्धिका लागि मात्र अमेरिकी सेनाबाट सहयोग मात्र मागेको स्पष्ट पारेको थियो। तत्कालीन सैनिक प्रवक्ता नारायण सिलवालले भन्नुभएको थियो, त्यति बेला नेपालमा भूकम्पबाट आक्रान्त थियो, उद्धार र राहतका लागि विभिन्न देशबाट सेना पनि आएका थिए। त्यति बेला बाहिर देशको सेनाका सदस्यले नेपालमा वीरगति पनि प्राप्त गरेका थिए। त्यो सन्दर्भमा विपदका बेला नेपाली सेना नै अन्तिम स्रोत रहेछ भन्ने भान भयो र क्षमता अभिवृद्धिका लागि सहयोग मागेका थियौँ। यता अध्यक्ष प्रचण्डले नेपालको निर्वाचन प्रणाली र शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। थाहानगरको वज्रबारैमा भएको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले शासकीय स्वरूपमा परिवर्तन नआइन्जेल नेपालमा स्थिरता कायम नहुने भन्दै अबको व्यवस्थामा संसदलाई मन्त्री बनाउने व्यवस्था हटाउनु पर्ने र विज्ञ समूहबाट मन्त्री बनाउनु पर्ने बताउनुभयो। निर्वाचन प्रणालीको स्वरूप परिवर्तन गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था ल्याउँदै देशमा स्थिरता कायम गर्नु आजको आवश्यकता रहेको र सोही विषयमा मात्र संविधान संशोधन हुन सक्ने उहाँले जिकिर गर्नुभयो। अहिलेको सरकारले प्राप्त अधिकार र उपलब्धिलाई खोज्ने गरी संविधान संशोधन गर्न खोजेको देखिएको भन्दै प्रचण्डले माओवादीले उक्त अवस्था आउन नदिने दावी गर्नुभयो। सहकारी ठगीको विषयमा सरकारले राजनीतिक रूपमा प्रतिस्पर्धामा रहेको शक्तिलाई कमजोर बनाउने खेलमा सक्रिय भएको भन्दै आफ्नो र पराईको व्यवहार नगरी ठगीको विषयमा सबै पक्षमा अनुसन्धान हुनुपर्ने उहाँको भनाइ थियो। भाटभाटेनीको विषयमा पहिले धेरै आरोप आउने गरेको बताउँदै प्रचण्डले अहिले सबै नेपालीले मिनबहादुर कसको पार्टनर रहेछ भनेर थाहा पाएको बताउनुभयो। माओवादी सरकारबाट बाहिरिँदा आफूले कङ्ग्रेस एमालेलाई धन्यवाद दिएको बताउँदै प्रचण्डले अब खुलेर जनतामाझ गएर आफूहरूको सरकारले गरेको उपलब्धि र अबको कार्यक्रमबारे जानकारी दिने समय मिलेको बताउनुभयो। पूर्व गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले आज पनि प्रदर्शन गरेका छन्। लामिछानेलाई चौथो पटक जिल्ला अदालत कास्कीमा पेश गरिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा काठमाडौँबाट कार्तिक 2 गते पक्राउ पर्नुभएका उहाँलाई पहिलोपटक कार्तिक 4 गते अदालतमा पेश गरिएको थियो। सभापति पक्राउ विरुद्ध उहाँका समर्थकसहित कार्यकर्ताले निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा देवकुमार नेपालीको बयान लिन सुरु भएको छ। इमेज सहकारी ठगी प्रकरणमा बागलुङमा पूर्वपक्षका लागि थुनामा रहेका उनलाई कास्की ल्याएर सरकारी वकिलको कार्यालयमा बयान लिन सुरु गरिएको हो। ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका इमेज सहकारीका अध्यक्ष नेपाली सूर्यदर्शन सहकारीका पूर्व उपाध्यक्ष थिए। जीवी राईको सूर्यदर्शन सहकारीको अध्यक्ष हुन नपाएपछि त्यहीँका कर्मचारीसँग मिलेर नेपालीले बागलुङ र पोखरामा इमेज सहकारी खोलेका थिए। इमेज सहकारी ठगी प्रकरणमा उनी बागलुङ कारागारमा पूर्वपक्षका लागि थुनामा थिए। गएको स्थानीय तहको निर्वाचनमा उनी नेकपा एमालेबाट उम्मेद्वार बनेर मेयरमा निर्वाचित भएका थिए। 25 वर्षअघि कक्षा 11 र 12मा भर्ना भएका र पढाइ पुरा गर्न नसकेका विद्यार्थीले मौका परीक्षा दिन पाउने भएका छन्। अर्थात् 2056 साल यताका कक्षा 11 र 12का विद्यार्थीहरूले मौका परीक्षा दिन पाउने भएका हुन्। मौका परीक्षामा सहभागी हुन इच्छुकलाई 2081 मङ्सिर 27 गतेसम्म सम्बन्धित विद्यालय मार्फत परीक्षा फारम भर्न राष्ट्रिय परीक्षा बोर्डले भनेको छ। राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव जङ्गबहादुर अर्यालका अनुसार अङ्कन प्रणालीमा कुनै विषयमा अनुत्तीर्ण भएका, परीक्षामा अनुपस्थित भएका वा अक्षराङ्कन पद्धतिमा पुरानो ग्रेडिङ प्रणाली अनुसार डी र ई ग्रेड प्राप्त गरेकाहरूले मौका परीक्षा दिन पाउनेछन्। उहाँका अनुसार सबै विषयमा फेल भएका विद्यार्थीले पनि मौका परीक्षा दिन पाउनेछन्। प्रयोगात्मक विषय मात्र बाँकी रहेका विद्यार्थीले पनि मौका परीक्षा दिन पाउँछन्। कक्षा 12 का लागि रजिस्ट्रेसन नम्बरको सुरुका 2 अङ्क 56 वा सोभन्दा बढी र 77 वा सोभन्दा कम भएकाले मौका परीक्षाको फारम भर्न पाउँछन्। यसैगरी कक्षा 11 का लागि रजिस्ट्रेसन नम्बरको सुरुका 2 अङ्क 56 वा सोभन्दा बढी र 76 वा सोभन्दा कम भएकाले अन्तिम पटकका लागि मौका परीक्षा दिन पाउँछन्। यस्ता विद्यार्थीहरूको सङ्ख्या करिब 14 लाख रहेको अनुमान छ। आवेदन फारम प्राप्त भइसकेपछि मौका परीक्षाको तालिका सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। पुराना विद्यार्थीहरूको परीक्षा पुरानै पाठ्यक्रमका अनुसार हुनेछ। गोर्खा एकबाट प्रतिनिधि सभामा निर्वाचित सांसद राजेन्द्र बजगाई ब्यानर बोकेर माइतीघरमा पुग्नु भएको छ। हवाई भाडा महँगो भएकोमा विरोध प्रदर्शन गर्न वा माइतीघर पुग्नु भएको हो। सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेता समेत रहनुभएका उहाँले हवाई भाडा दर बढेकोमा विरोध जनाउनु भएको हो। उहाँले नेपाली पर्यटन क्षेत्र अस्तव्यस्त भएको तथा नेपालभित्र रोजगारीको सम्भावना नभएको अवस्थामा विदेश जानेहरूलाई महँगो हवाई भाडा थोपरिएको भन्दै विरोध गरेको जानकारी दिनुभएको छ। नेपाली पर्यटन क्षेत्र अस्तव्यस्त छ, यता नेपालभित्र रोजगारीका सम्भावना नभएर बुबा आमाले दुध खान पालेका गाई भैँसी बेचेर परिवार र आफन्त छोडेर विदेशिन बाध्य नेपाली दाजुभाइ दिदीबहिनीमाथि महँगो भाडा थोपरिएको छ, उहाँले विरोध जनाउँदै भन्नुभएको छ। पछिल्लो समय त्रिभुवन विमानस्थलको मर्मत सम्भार चलिरहँदा हवाई सङ्ख्या करिब 30% कटौती भएको छ। त्यसपछि एयरलाइन्स कम्पनीहरूले पहिलेको भन्दा तेब्बरसम्म भाडा दर बढाएका छन्। पहिले काठमाडौँ दिल्लीका लागि 10 देखि 15 हजार रुपियाँ पर्ने टिकट अहिले 40,000सम्म पुगेको छ। पहिले 40,000सम्म रहेको टिकट अहिले 1 लाखसम्म पुगेको छ, जसले वैदेशिक रोजगारीका लागि विदेशमा जाने श्रमिकमाथि बर्मलुट भइरहेको स्पष्ट हुन्छ। सिट क्षमताभन्दा धेरै यात्रु बोकेका 15वटा बस प्रहरीले नियन्त्रणमा लिएको छ। सुर्खेतबाट काठमाडौँका लागि छुटेका 15वटा रात्रिकालीन बस शनिबार साँझ वीरेन्द्रनगर स्थित सुब्बा कुनामा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी परीक्षक रूपेश खड्काले जानकारी दिनुभयो। सिट क्षमताभन्दा बढी यात्रु बोकेका 15वटा नाइट बस नियन्त्रणमा लिएका छौँ। बसको क्षमता अनुसार नै यात्रु राखेर जान भनेका छौँ, प्रहरी उपरीक्षक खड्काले भन्नुभयो। उहाँका अनुसार प्रहरीले यात्रुहरूको सुरक्षाका लागि अर्को बसको व्यवस्था गरेर यात्रुहरूलाई गन्तव्यमा पुर्याएको छ। अर्को बसको व्यवस्था नभएसम्म रात्रिकालीन बसलाई छोडिएको थिएन। हामीले यातायात समितिसँग छलफल गरिरहेका छौँ। यात्रुहरूको सुरक्षाका लागि तुरुन्तै अर्को बसको व्यवस्थापन गर्न अनुरोध गरेर व्यवस्थापन गरेका छौँ, उहाँले भन्नुभयो। दैलेखबाट सुर्खेततर्फ आइरहेको कर्णाली प्रदेश 02 001 ख 998 नम्बरको गाडी शुक्रबार दिउँसो सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 14 राता नाङ्लामा दुर्घटनामा परेको थियो। उक्त गाडी दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो भने 30 जना घाइते भएका थिए। प्रहरीको लापरवाहीका कारण दुर्घटना बढेको भन्दै शनिबार दिउँसो प्रदेश राजधानी वीरेन्द्रनगरमा आन्दोलन भएको थियो। राता नाङ्लामा दुर्घटना भएको 15 सिटको गाडीमा 34 जना सवार थिए। आन्दोलनकारीले प्रहरीको लापरवाहीका कारण दुर्घटना भएको भन्दै प्रदर्शन गरेका थिए। दुर्घटनामा प्रहरीको व्यापक आलोचना भएपछि प्रहरीले यस्तो कदम लिएको हो। पछिल्लो समय सिट क्षमताभन्दा बढी यात्रु राख्दा सवारी दुर्घटना बढ्न थालेपछि सुर्खेत प्रहरीले कडाई गरेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गर्नुको अर्थ नभएको बताउनु भएको छ। आइतबार गृह जिल्ला डडेलधुरा जाने क्रममा धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सरकारले लामिछानेमाथि अनुसन्धान गरेको बताउनुभयो। विगतमा कङ्ग्रेसकै नेताहरूमाथि पनि मुद्दा चल्दा आफूहरूले आन्दोलन नगरेको देउवाले बताउनुभयो। हाम्रा साथीहरूलाई मुद्दा चलाएकै हो, हामीले होहल्ला गरेनौँ, उहाँले भन्नुभयो। लामिछाने पक्राउमा सरकारको पूर्वाग्रह नभएको देउवाको भनाइ थियो। सहकारी ठगीमा दोषी ठहर भए मात्र लामिछानेलाई कारवाही हुने भन्दै उहाँले अनुसन्धानमा सहयोग गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गर्नुभयो। देउवाले सरकार ढल्छ भन्ने गलत हल्ला फैलाउन खोजिएको भन्दै त्यसमा विश्वास नगर्न आग्रह गर्नुभयो। गृह जिल्ला डडेलधुरामा आयोजना हुने विभिन्न कार्यक्रममा सहभागी हुन देउवा आइतबार बिहान सुदूरपश्चिम पुग्नु भएको छ। आइतबार धनगढीमा बस्ने देउवा सोमबार डडेलधुरा जाने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको लुम्बिनी प्रदेश समितिले सीके राउत नेतृत्वको जनमत पार्टीसँग एकीकरण गर्न पार्टीको केन्द्रीय समितिलाई सुझाव दिएको छ। लुम्बिनी प्रदेश सभापति देवराज पाठकले उपसभापति एवं केन्द्रीय आन्दोलन परिचालन समितिका संयोजक डीपी अर्याललाई शनिबार 24 कार्तिकमा पत्र लेखेर वैकल्पिक शक्तिहरूसँग पार्टी एकीकरणका लागि वार्ता समिति बनाउन सुझाव दिनुभएको छ। सीके राउतको जनमत जस्ता प्रगतिशील मुद्दा मिल्ने पार्टीसँग पार्टी एकतासम्मको नीति अगाडि सार्दै वृहत मोर्चा बनाउने कार्यदिशा अगाडि सार्नुपर्ने पत्रमा लेखिएको छ। राज्य सत्ता विरोधी आन्दोलनको वातावरण बनाउनका लागि नयाँ वैकल्पिक शक्तिसँग मिल्नुपर्ने पाठकले पत्रमा उल्लेख गर्नुभएको छ।
पार्टीलाई चेन अफ कमान्डमा राख्नका लागि कार्यवाहक सभापतिको नियुक्ति गर्नुपर्ने सुझाव प्रदेश समितिले दिएको छ। 2 कार्तिकमा सभापति रवि लामिछाने पक्राउ परेपछि कार्यवाहक सभापतिको जिम्मेवारी तोकिएको छैन। प्रदेश समितिले पूर्ण अधिकार सहितको महामन्त्री नियुक्त गर्न पनि पार्टीलाई सुझाव दिएको छ। मुकुल ढकाललाई महामन्त्रीबाट हटाइएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यवाहक महामन्त्रीको जिम्मेवारीमा कविन्द्र बुर्लाकोटी रहनु भएको छ। सभापति लामिछाने पक्राउ राजनीतिक प्रतिशोध भएको अन्तर्राष्ट्रिय समुदायलाई बुझाउन पार्टीमा 3 सदस्यीय समिति बनाउन पनि लुम्बिनी प्रदेश समितिले सुझाव दिएको छ। पार्टीले सडकमा उठाइरहेका मुद्दालाई आधिकारिक विज्ञप्तिमा पनि राख्न प्रदेश समितिले पार्टी नेतृत्वलाई सुझाव दिएको छ। सडक आन्दोलन काठमाडौँ केन्द्रित गर्न पनि सुझाव दिएको छ। सत्तारूढ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा 15 सदस्यीय टोली चीन भ्रमणमा जाने भएको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा एमाले टोली मंगलबार चीन जान लागेको हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीन भ्रमणको तयारी गरिरहेका बेला एमाले टोली चीन जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भ्रमण टोलीमा पोखरेलका अलावा एमाले सचिव लेखराज भट्ट, कानुन व्यवसायी सानुराज पोखरेल, एमाले कर्णालीका अध्यक्ष गोरखबहादुर बोगटी लगायत रहनु भएको छ। पछिल्लो समय नेपालका राजनीतिक दलहरू लगातार जसो चीन भ्रमणमा गइरहेका छन्। हालै मात्र माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको नेतृत्वमा माओवादीको टोली चीन भ्रमण गरेर फर्किएको थियो। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा टोली चीन भ्रमणमा गएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। अजरबैजानका राष्ट्रपति इलहम अलिएभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बाकु जान लाग्नु भएको हो। राष्ट्रपति पौडेलले 1 कार्तिक 27 र 28 गते हुने उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विवाह पञ्चमी महोत्सवका लागि भारतको अयोध्याबाट 500 बढी जन्ती जनकपुर धाम आउने भएका छन्। आइतबार विवाह पञ्चमी महोत्सव तयारीका क्रममा जानकी मन्दिरमा सर्वपक्षीय बैठकमा सो जानकारी गराइएको हो। विवाह पञ्चमी महोत्सवबारे जानकारी दिँदै जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव मनाउन लागि र जनकपुरमा 17 गते अयोध्याबाट जन्ती आउने र 22 गतेसम्म जनकपुरमा बस्ने बताउनुभयो। उहाँले जन्तीको स्वागतमा जनकपुरवासीले कुनै कमी नराख्ने बताउनुभयो। अयोध्याबाट आउने जन्तीको भव्य र सभ्य स्वागत गर्ने उहाँले बताउनुभयो। विवाह पञ्चमी महोत्सवका लागि जनकपुर धाममा तयारी तीव्र बनाइएको छ। विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय महामन्त्री राजेन्द्र सिंह पङ्कज, राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका चम्पत राय लगायतका व्यक्ति जन्तीमा सहभागी भएर नेपाल आउन लागेको महन्त दासले बताउनुभयो। अयोध्याबाट जन्तीको अगुवाई राम मन्दिर ट्रस्टका सचिव चम्पत रायले गर्ने बताइएको छ। जन्तीमा मणिराम छाउनीका उत्तराधिकारी महन्त कमल नयन दास, ऋषिकेशका महन्त डाक्टर रामेश्वर दास, दिगम्बर आखडाका महन्त सतुवा बाबाको आश्रमका मुख्य महन्त लगायत 500 बढीको सहभागिता रहने बताइएको छ। सर्वोच्च अदालतको आदेश विरुद्ध सरकार पुनरावलोकनमा जानुपर्ने माग गर्दै नेपाल प्रशासन सेवाका कर्मचारीले सिंहदरबारभित्र आन्दोलन सुरु गरेका छन्। प्रशासन सेवा बचाउ अभियान नै बनाएर आइतबार प्रशासन सेवाका कर्मचारीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना समेत दिएका छन्। नेपाल विविध सेवा अर्थात् प्राविधिक सेवाका कर्मचारीले 2075 सालमा आफूहरूलाई अप्राविधिक सेवातर्फ समायोजन र बढुवा गर्नुपर्ने माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। उक्त रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले गत 32 असोजमा विविध समूहका कर्मचारीहरू प्रशासन सेवामा समायोजन र स्वतः बढुवा हुने फैसला गरेको छ। यसले विविध सेवामा विभिन्न तहमा रोकिएको वृत्ति विकासको बाटो खुल्ला हुने अवस्था आएको छ। लोकसेवा आयोग, प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सर्वोच्चमा उक्त रिट बदरभावी भएको जवाब पठाएका थिए। तर विविध समूहका कर्मचारीको माग अनुसार आदेश जारी भएपछि प्रशासन सेवाका कर्मचारीले सर्वोच्चको आदेश विरुद्ध पुनरावेदन निवेदन दिनुपर्ने माग गर्दै आन्दोलन गरेका हुन्। नेपालको संविधान 2072को धारा 143 अनुसार लोकसेवा आयोगको परामर्श लिएर मात्र कर्मचारीको सेवा शर्त परिवर्तन गर्न सकिने व्यवस्था रहेको भन्दै प्रशासन सेवाका कर्मचारीले अदालतको आदेश विरुद्ध सरकार पुनरावलोकनमा जानुपर्ने माग गरेका छन्। उनीहरूले निजामती सेवा ऐन 2049को दफा 26मा सेवा समूह वा उपसमूह परिवर्तनका कारण र आधारहरू उल्लेख रहेकाले विविध सेवाको हकमा पनि सोही अनुसार नै निर्णय हुनुपर्ने बताएका छन्। हालसम्म सर्वोच्च अदालतबाट भएको निर्देशनात्मक आदेशको पूर्णपाठ आएको छैन, तर कर्मचारीहरूले निर्देशनात्मक आदेशले शाखा अधिकृत वा सो सरह समान पद मानेर कम्प्युटर अपरेटरलाई वृत्ति सुनिश्चितता दिनुपर्ने हुन सक्ने अनुमान गरेका छन्। यसबाट प्रशासन सेवाका समग्र पदहरूमा बढुवाको अवसर खोसिन सक्ने उनीहरूको भनाइ छ। सर्वोच्चको आदेशअनुसार कर्मचारीको समूह पनि परिवर्तन नहुने, समायोजन पद मिलान गर्न पनि नपर्ने अवस्था आएमा प्रशासन सेवामाथि गम्भीर असर पर्ने उनीहरूको भनाइ छ। यसका कारण भविष्यमा जसले जे गरे पनि हुने जस्तो परिस्थिति सिर्जना हुने आन्दोलित कर्मचारीहरूको गुनासो छ। भविष्यमा नेपाल प्रशासन सेवाका राजपत्र अङ्कित द्वितीय श्रेणीका उपसचिवका पदमा समूह बाहिरको कर्मचारी प्रवेश पाउने भएकाले विभिन्न असरहरू पर्ने पनि उनीहरूको दावी छ। आदेशका कारण हाल 14-15 वर्षमा हुने गरेको प्रशासन समूहको बढुवा 20 वर्षसम्म धकेलिने उनीहरूको दावी छ। एक महिनाको तालिमबाट सेवा प्रवेश गरेका कर्मचारी र 400 पूर्णाङ्कको परीक्षा उत्तीर्ण गरी 14-15 वर्ष कार्य अनुभव लिएको कर्मचारीसँगै बढुवा हुँदा सहकर्मीको रूपमा कुन मनोबलले काम गर्न सकिएला, उनीहरूले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा भनिएको छ। हिमालपारीको जिल्ला मनाङ स्थित पर्यटकीय गन्तव्य तिलिचो तालको आधार शिविर बेस क्याम्पमा राष्ट्रिय प्रसारण ग्रिडको विद्युत पुगेको छ। मनाङ डिस्याङ गाउँपालिका 9 खाङसार स्थित समुद्र सतहबाट 4250 मिटर उचाइमा रहेको बेस क्याम्पमा राष्ट्रिय प्रसारण लाइन पुर्याएर विद्युत आपूर्ति सुरु गरिएको हो। बेस क्याम्पमा 50 केभिए क्षमताको वितरण ट्रान्सफर्मर राखी विद्युत आपूर्ति गरिएको हो। बेस क्याम्पमा 10 होटल, स्वास्थ्य चौकी र सानसाना रेस्टुरेन्ट सञ्चालनमा छन्। बेस क्याम्पमा विद्युत ग्राहक सङ्ख्या 15 छ। राष्ट्रिय प्रसारण लाइन पुग्नु पहिले बेस क्याम्पमा सौर्य ऊर्जा र डिजेल जेनेरेटरबाट विद्युत उत्पादन गरी आपूर्ति हुँदै आएको थियो। उक्त स्थान अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्छ। सौर्य ऊर्जाको ब्याकअपले नधान्दा पर्यटकीय स्थलमा विगतमा विद्युत आपूर्तिको ठूलो समस्या रहेको उल्लेख गर्दै डिस्याङ गाउँपालिका 9 का अध्यक्ष चोल्पा गुरुङले राष्ट्रिय प्रसारण लाइन पुगेपछि अहिले धेरै सहज भएको बताउनुभयो। राष्ट्रिय लाइन पुगेपछि बेस क्याम्पबाट तिलिचो ताल जाने पैदल यात्रीको अक्सिजन तह मापन गर्ने मेसिन राखिएको छ। विद्युत प्रयोग गरी पानी उमाल्न थालिएको छ, जसले ग्यास प्रयोग करिब 40%ले कटौती भएको छ। बेस क्याम्पमा होटल समेत चलाइरहेका वडा अध्यक्ष गुरुङले भन्नुभयो, लामो लाइन भएकाले ट्रिपिङ हुने समस्या छ। लाइन भरपर्दो र गुणस्तरीय बनाउन सकिए होटलमा एसी राख्न र खाना पकाउन विद्युतीय चुलो इन्डक्सन प्रयोग गरी ग्यास प्रयोग पूर्ण रूपमा कटौती गर्न सकिन्छ। उहाँले उक्त क्षेत्रमा दाउरा महँगो हुने भएकाले खाना पकाउन, पानी उमाल्न ग्यास प्रयोग हुने गरेको बताउनुभयो। केही दिन अगाडि खाङसार पुगेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले धार्मिक एवं पर्यटकीय क्षेत्र उज्यालो बनाउने अभियान अन्तर्गत तिलिचो तालको बेस क्याम्पमा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुर्याएको बताउनुभयो। वडा अध्यक्षसहित स्थानीयसँगको छलफलमा कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, बेस क्याम्पमा राष्ट्रिय ग्रेड पुर्याउन केन्द्रित थियौँ। ठूलो सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटक आउजाउत हुने मनाङ जिल्लाको समग्र विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय बनाउन लाइन सुधार लगायत काम उच्च प्राथमिकतामा राखी अगाडि बढाउनेछौँ, उहाँले प्रतिबद्धता व्यक्त गर्दै भन्नुभएको थियो। भारतको बेङ्गलोरमा नेपाली दम्पतिमाथि 15 करोड भारतीय रुपियाँ बराबरको नगद र गरगहना लुटपाट गरेको आरोप लागेको छ। विजयनगर स्थित अरिहान्त ज्वेलर्सका सञ्चालक सुरेन्द्र कुमार जैनले आफ्नो घरबाट 15 करोड बराबरको नगद र गहना चोरिएको भन्दै 3 दिन अगाडि बेङ्गलोर प्रहरीमा उजुरी दिएका छन्। बेङ्गलोरको पत्रिका डेक्कन हेराल्डले समाचारमा उल्लेख गरे अनुसार जैनले घरको लक्खरबाट ती सामानहरू चोरिएको बताएका छन् र यसमा उनका नेपाली कर्मचारी नवराज र उनकी पत्नी संलग्न रहेको दावी गरेका छन्। उनका अनुसार नवराजले 6 महिना अघि सहयोगीका रूपमा स्टोरमा काम गर्न थालेका थिए। उनलाई बस्ने ठाउँ नभएपछि घरको बेसमेन्टमा रहेको सुरक्षा गार्डको कोठामा बस्न दिएको उनले भनेका छन्। त्यस क्रममा उनकी श्रीमतीले जैनको घरायसी काममा सहयोग गर्दै आएको समाचारमा भनिएको छ। प्रहरीले बताए अनुसार सामान चोरी भएका बेला जैन र उनको परिवार धार्मिक कार्यका लागि गुजरात गएको थियो। त्यही बेला नवराजले श्रीमती र थप 2 जना अज्ञात व्यक्तिहरूको सहयोगमा घरमा प्रवेश गरी चोरी गरेको आरोप लगाइएको छ। डेक्कन हेराल्डका अनुसार प्रहरीले उनीहरू नेपाल भागिसकेको आशंका गरेको छ र प्रहरीको एउटा टोली उनको खोजीका लागि नेपाल आएको भनिएको छ। सुनको भाउ तोलामा 500 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,66,000 रुपियाँ तोकेको छ। यसअघि शुक्रबार 1,66,500 रुपियाँ थियो। यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च 1,71,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदी तोलामा 200 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1980 रुपियाँ रहेको चाँदी यस दिन 1960मा झरेको छ। मिथिलाञ्चल क्षेत्रले संस्कृतिको संरक्षणका लागि पहिलेदेखि नै चाडपर्वको आड लिएको पाइन्छ।
जीवनको आदर्श र कलात्मक पक्षहरूलाई चाडपर्वसँग गाँसेर राख्ने मैथिली समाजमा कुनै न कुनै पर्वको रमझम हुन्छ। यसै क्रममा सानसाना मटकाका आकर्षक मूर्तिहरू बनाई मनाइने सामा चकेवा पर्वले कार्तिक महिनाको सन्ध्याकालीन शीतल वातावरणलाई मनमोहक एवं सङ्गीतमय बनाइरहेको छ। मिथिलाञ्चलका चेलीबेटी अहिले लोकपर्व सामा चकेवा पर्वको अवसर पारेर माटोबाट निर्मित कलात्मक मूर्तिसहित लोकगीतको भाकामा झुम्मिँदा सन्ध्याकालीन शरद ऋतुको शीतल वातावरणलाई मनमोहक बनाइरहेको छ। कार्तिक शुक्ल पञ्चमी अर्थात् छठको खरानाबाट सुरु भई 10 दिनसम्म यो पर्व मिथिलाञ्चलका चेलीबेटीले मनाउने गर्दछन्। कार्तिक शुक्ल पूर्णिमासम्म विभिन्न सुरिला गीतहरू गाएर सखी सहेलीहरूसँगै सामा चकेवा पर्व मनाइन्छ। यो पर्वको वास्तविक नाम श्यामा चकेवा रहेको भए पनि लोकभाषामा यसलाई सामा चकेवा भन्ने गरिन्छ। सामा चकेवामा श्रीमान श्रीमतीको सम्बन्धमा चुग्ली लगाउने चारु वक्र पात्र अर्थात् चुग्लाको जुङ्गालाई डढाउने गरिन्छ। बहिनी मिलेर आगो लगाई डढाउँदै घिँडाले गीत गाउँछन्। यसका साथै आफ्नो भाइको पुरुषार्थको गीतकै माध्यमबाट प्रशंसा समेत गर्ने गर्दछन्। कार्तिक पूर्णिमाका दिन बहिनी आफ्नो भाइलाई निमन्त्रणा दिन्छन्। भाइले घुँडामा राखेर सबै मूर्ति तोड्छन् र ती मूर्तिहरूलाई जोतेको खेतमा विसर्जन गरिन्छ। बहिनीले भाइलाई चिउरा, दही, मिष्टान र सक्खरको भोजन गराउँछन्। यसलाई मैथिलीमा फारभरी भन्ने गरिन्छ। सामा चकेवा पर्वलाई भाइ बहिनी बीचको अगाध प्रेमको प्रतीकको रूपमा लिइन्छ। पछिल्लो समय समाजमा बढ्दै गइरहेको कटुताका बीच यो पर्वले प्रेमको सन्देश दिने गरेको छ। पछिल्लो समय मिथिलाञ्चलको लोकपर्वको रूपमा रहेको सामा चकेवा पर्व लोकोन्मुख अवस्थामा पुगेको छ। यस्ता लोक पर्वहरूलाई जगेर्ना गर्न सके मधेसको पर्यटन क्षेत्रको विकासमा समेत सहयोग पुग्ने भएकाले सामा चकेवा पर्वको संरक्षणतर्फ राज्यले समेत चासो देखाउन आवश्यक रहेको कतिपयको भनाइ छ। भगवान कृष्णका छोरा साम्ब र छोरी श्यामा बीचको स्नेहको प्रतीकको रूपमा यो पर्वलाई लिइन्छ। यो पर्व श्यामा र साम्ब बीचको अगाध स्नेहकै स्मरणमा मिथिलाञ्चलमा मनाउने गरिन्छ। सामा चकेवा पर्वको विषयमा पद्म पुराण, स्कन्द पुराण लगायतका धार्मिक ग्रन्थहरूमा उल्लेख छ। फिल्म पूर्णबहादुरको सारङ्गीको मूल कथा उपन्यास सङ्ग्रामपुरबाट प्रभावित भएको दावी यसका लेखकले गरेका छन्। फिल्ममा समावेश 10 प्लट पुस्तकसँग मिलेको आफूले पाएको लेखक शिवशङ्कर बस्यालको दावी छ। मिलेका दावी गरिएका 10 प्लटहरूमा पूर्णबहादुर र कमल चलचित्रका मूल दुई पात्र हुन्। जसरी सङ्ग्रामपुर उपन्यासमा रूपमान र समीर, पूर्णबहादुरको स्त्री बिछोडको रहस्यमयी प्रसङ्ग सङ्ग्रामपुरमा रूपमानको स्त्री बिछोडको प्रसङ्ग जस्तै रहस्यमयी छ। त्यस्तै छोराको पालन पोषणमा दिलो ज्यान मरिमेटी पूर्णबहादुरको शैली रूपमानसँग मिल्दाछन्। आमाको रहस्यमय कथा पूर्णबहादुरका अगाडि कमलले सोधे जस्तै पटक पटक रूपमानलाई समीरले निरन्तर सोधिरहने प्रसङ्ग मिल्दो छ। त्यस्तै पाँचौँमा जसरी कमललाई विद्यालयका प्रधानाध्यापकले समाजको निम्न जात भनेर अपमान गरेर व्यङ्ग्य गरेका छन्, समीर लगायत रूपमानलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्थात् मुखिया र छोराले उस्तै शैलीमा अपमानित गरेका छन्। त्यस्तै छैठौँमा पूर्णबहादुरको सारङ्गीको कमल पनि सङ्ग्रामपुर उपन्यासको समीर जस्तै टप विद्यार्थी हुनु। त्यस्तै त्यही टप भएको खबर सङ्ग्रामपुर उपन्यासको समीरकै शैलीमा दौडिँदै पूर्णबहादुरको सारङ्गीमा कमलले उही भावमा बुबालाई खबर बताउनु। त्यस्तै सङ्ग्रामपुर उपन्यासको समीरले जस्तै पूर्णबहादुरको सारङ्गीको कमल गन्धर्वले मेडिकलमा नाम निकाल्नु। त्यस्तै नौमा बालाई आर्थिक जो गर्न कठिन हुन्छ भनेर सङ्ग्रामपुर उपन्यासको समीरले मेडिकल पढ्न नखोजे जस्तै कमल गन्धर्वले पनि त्यही भावले मेडिकल पढ्न जान नखोज्नु। त्यस्तै दोस्रोमा रूपमानकै जोर जबरजस्तीले समीर मेडिकल पढ्न गए जस्तै पूर्णबहादुरकै जबरजस्तीले कमल मेडिकल पढ्न जानु। फिल्मको परिवेश पनि सूक्ष्म ढङ्गले उपन्यासबाट प्रभावित भएको आरोप उहाँको छ। उहाँले थप लेख्नु भएको छ, केही प्रसङ्ग बिल्कुल विपरीत रूपमा प्रयोग गरिएका छन्। पूर्णबहादुरको सारङ्गीमा पूर्णबहादुर गन्धर्व छ, सङ्ग्रामपुर उपन्यासमा रूपमान भरिया। सङ्ग्रामपुर उपन्यासमा बुबा छोराको प्रेमसहित समीर सहरबाट फर्केपछि क्रान्तिकारी काममा लाग्छ। पूर्णबहादुरको सारङ्गीमा क्रान्तिका कुरा गर्छ तर क्रान्तिलाई नफरत गर्छ। माथिका मूल बुदाहरू नै पूर्णबहादुरको सारङ्गीको मूल कथा हो। मैले यसलाई साहित्यिक रूप मात्र प्रस्तुत गरेँ, योभन्दा अरू कथामा नौलो भेटिन। उहाँले फिल्मको मूल कथा मिल्नुलाई संयोग नभएर नियोजित भएको टिप्पणी गर्नुभएको छ। यद्यपि उहाँले फिल्मको सफलताको शुभकामना समेत दिनुभएको छ। यता दाबीबारे निर्माताको भनाइ के छ त? निर्माता विनोद पौडेलले लेखक बस्यालका दाबीप्रति असहमति व्यक्त गर्नुभयो। नियोजित नभएर संयोगवश कथावस्तु मिल्न गएको उहाँले बताउनुभयो। यसको कथा सबैको जीवनसँग जोडिएको छ। सबैले फिल्म रुचाएका छन् र महसुस गरेका छन्, पौडेलले भन्नुभयो। यसका कथा धेरै मान्छेको जीवनसँग मिलेको हुन सक्छ। लगाइएका आरोपप्रति चलखेल भएको हुन सक्ने पौडेलको दाबी छ। उहाँले स्क्रिप्टको लेखनको बेलादेखि नै आफू संलग्न भएकाले यसमा कसैको कथा मिल्न गए संयोग मात्र हुन सक्ने बताउनुभयो। उहाँले लेखक बस्याललाई प्रतिलिपि अधिकारको प्रावधानमा टेकेर कानुनी रूपमा चुनौती दिन आग्रह गर्नुभयो। फिल्म हिट भएपछि कतिपयले विवाद निम्त्याउन खोजेको पौडेलको भनाइ छ। पूर्णबहादुरको सारङ्गीलाई सरोज पौडेलले निर्देशन गर्नुभएको हो भने महेश दवाडीले पटकथा तथा संवाद लेख्नु भएको हो। पोखरा विश्वविद्यालयको उपकुलपतिका लागि दरखास्त आह्वान भएको छ। उपकुलपति बन्न योग्य तथा इच्छुक उम्मेद्वारले मङ्सिर 4 गतेभित्र दरखास्त दिन सक्नेछन्। उपकुलपति सिफारिस समितिले एक सार्वजनिक सूचना जारी गरी पोखरा विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि 2081 बमोजिम 10 दिनभित्र दरखास्त दिन भनेको छ। पोखरा विश्वविद्यालयको उपकुलपतिमा 2077 असोज 14 गते नियुक्ति पाउनुभएका प्राध्यापक डाक्टर प्रेमनारायण अर्यालको 4 वर्ष कार्यकाल समाप्त भएपछि नयाँ उपकुलपति छनौट प्रक्रिया सुरु गरिएको हो। उपकुलपति छनौट तथा सिफारिसका लागि शिक्षा मन्त्रीको अध्यक्षतामा समिति गठन गरिएको छ। शिक्षा मन्त्रालयको सिफारिसमा कुलपति एवं प्रधानमन्त्रीबाट उपकुलपति नियुक्ति हुने व्यवस्था छ। दुबईको विमान कम्पनी फ्लाइ दुबईले शनिबारदेखि रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान थालेको छ। उक्त एयरलाइन्सले भैरवाबाट दैनिक उडान भर्ने जनाएको छ। फ्लाइ दुबईले दुबई भैरवा काठमाडौँ दुबई उडान सुरु गरेको छ। अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा उक्त कम्पनीले भैरवाबाट प्रत्येक दिन उडान गर्नेछ। फ्लाइ दुबईको जहाज शनिबार दिउँसो त्यहाँ अवतरण गरेको थियो। फ्लाइ दुबईको जहाज शनिबार दिउँसो 2:45 त्यहाँ अवतरण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताउनुभयो। कुल 159 जना यात्रु सवार थिए। तीमध्ये 10 यात्रु भैरवा उत्रिएका थिए। बाँकी 149 यात्रु काठमाडौँ गएका थिए। त्यहाँबाट 3:45 फ्लाइ दुबईको जहाजले काठमाडौँका लागि उडान भरेको थियो। उक्त जहाज काठमाडौँबाट दुबई प्रस्थान गर्ने तालिका छ। त्यहाँ स्थित विमानस्थलमा पहिलोपटक फ्लाइ दुबईले दैनिक उडान सुरु गरेको हो। नेपाल उड्डयन प्राधिकरणबाट स्वीकृत उडान तालिका अनुसार प्रत्येक दिन 1:45 बजे फ्लाइ दुबईको जहाज भैरवा अवतरण गर्नेछ भने 2:45 बजे त्यहाँबाट उडान भर्नेछ। त्यसअघि शनिबार बिहानबाट कुवेतको जजिरा एयरवेजले त्यहाँबाट पुनः उडान सुरुवात गरेको थियो। बिहान 7:40 जजिराको जहाज गौतम बुद्ध विमानस्थलमा अवतरण गरेको थियो। त्यस्तै नेपाल एयरलाइन्सले शनिबार रातिबाट काठमाडौँ भैरवा दुबई उडान सुरु गरेको तिवारीको भनाइ छ। नेपाल एयरलाइन्सले सातामा 4 दिन आइतबार, सोमबार, बुधबार र शुक्रबार उडान गर्ने तय भएको छ। नेपाल एयरलाइन्सको जहाज काठमाडौँबाट राति 10:20 बजे भैरवा अवतरण गर्नेछ। त्यहाँ आधा घण्टा आराम गरेर दुबईका लागि उडान भर्ने तालिका तय भएको विमानस्थलले जनाएको छ। सञ्चालनमा आएको 2 वर्षपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार उत्सवको माहौल बनेको थियो। शनिबार एकै दिन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 विदेशी र 1 स्वदेशी एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानको सुरुवात गरेपछि उल्लासको वातावरण बनेको हो। विमानस्थल व्यवस्थापनले शनिबारलाई विशेष दिनका रूपमा लिएको जनाएको छ। बङ्गलादेशीलाई भारतको नक्कली आधार कार्ड बनाएर अवैध रूपमा नेपाल प्रवेश गराउने गरेको खुलेको छ। नक्कली आधार कार्ड बनाएर बङ्गलादेशीलाई नेपाल छिराउने गिरोहका एकजना पक्राउ परेपछि यो खुलासा भएको हो। नेपाल भारत सीमामा नक्कली आधार कार्ड बनाएर बङ्गलादेशीलाई नेपाल छिराउने गिरोहमध्येका एक भारतीय नागरिक सोनाई सरकारलाई शुक्रबार प्रहरीले पक्राउ गरेको थियो। गोप्य सूचनाका आधारमा बद्राजोत स्थित एक अनलाइन सेन्टरमा प्रहरीले छापा मारेको थियो। त्यस क्रममा 3 थान नक्कली आधार कार्डसहित कम्प्युटर, हार्ड डिस्क र प्रिन्टर प्रहरीले जफत गरेको छ। अभियुक्त सरकारलाई शनिबार सिलगढी अदालतमा म्याद थप गरेर हिरासतमा राखेर अनुसन्धान सुरु गरिएको छ। अभियुक्तलाई यसअघि गत 2 अक्टोबर 2023 बङ्गलादेशी नागरिकलाई अवैध आधार कार्ड बेचेको आरोपमा पक्राउ गरेर छाडिएको थियो। नक्सलबारी प्रहरी चौकीकी उपप्रमुख नेहा जैनले छापा मारेका स्थानमा केही नेपाली समेत नक्कली आधार कार्ड बनाउन पुगेको बताएकी छन्। नक्कली आधार कार्ड बनाए बापत गिरोहले 10 देखि 20 हजार भारूसम्म असुल्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। खास गरी पूर्वी नाका वारपार गर्न भारतीय सुरक्षाकर्मीले अनिवार्य रूपमा परिचय पत्र माग्ने गरेका छन्, जसका कारण बङ्गलादेशी, भुटानी, बर्मेली र रोहिङ्ग्या शरणार्थीहरू नक्कली आधार कार्डका आधारमा निर्बाध नेपाल आउजाउ गर्दै आएका छन्। यसले नेपाल र भारत दुवैतिर सीमा सुरक्षामा गम्भीर चुनौती पैदा गरेको छ। खानेपानी मन्त्री प्रदीप यादवले सरकारले सहकारी ठगहरूबाट असुल उपर गरेर सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउने बताउनु भएको छ। राष्ट्रिय फोटो पत्रकार समूह नेपालको 27औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले वर्तमान सरकारले राम्रो सन्देशसहित राम्रो काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले देशमा सहकारी पीडित नागरिकहरू धेरै भएको भन्दै सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउनका निम्ति सरकारले कदम अगाडि बढाएको दावी गर्नुभयो। उहाँले अहिले 600 भन्दा बढी सहकारी ठगलाई प्रहरी कस्टडीमा सरकारले ल्याएको बताउनुभयो। गल्ती गर्नेहरू ठूला राजनैतिक दलहरू नै भए पनि सरकारले नछोड्ने उहाँको दावी थियो।
अन्तर्राष्ट्रिय प्रसङ्गभन्दा अगाडि एउटा खेल प्रसङ्ग। खराब ब्याटिङबाट गुज्रिएको अस्ट्रेलियाले पाकिस्तानसँगको घरेलु एक दिवसीय श्रृङ्खलामा हार बेहोरेको छ। आइतबार भएको तेस्रो एक दिवसीय खेलमा पाकिस्तान 8 विकेटले विजयी भएसँगै अस्ट्रेलियाले श्रीलङ्का 2-1ले गुमाएको हो। अस्ट्रेलियाले दिएको 141 रनको लक्ष्य पाकिस्तानले 26 ओभर 5 बलमा 2 विकेटको क्षतिमा भेट्टायो। पाकिस्तानका लागि ओपनर सैम अयुबले सर्वाधिक 42 रनको इनिङ खेले भने अर्का ओपनर अब्दुल्ला शफिकले 37 रन बनाए। कप्तान मोहम्मद रिजवान 30 तथा बाबर आजम 28 रनमा अभिजित रहे। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाले 31.5 ओभरमा अल आउट हुँदै 140 रन बनाएको थियो। उसका लागि सन एभर्टले सर्वाधिक 30 रन बनाएका थिए भने ओपनर म्याथ्यू सर्टले 32 रन बनाए। एडम जाम्पाले 13 रन जोड्दा जोन्सन 12 रनमा अभिजित रहेका थिए। यसअघि पहिलो खेलमा अस्ट्रेलियाले पाकिस्तानलाई 2 विकेटले हराएको थियो भने दोस्रो खेलमा पाकिस्तानले 9 विकेटको सहज जित निकालेको थियो। अमेरिकाको आगामी राष्ट्रपतिमा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प विजयी भएपछि गुगल सर्चमा अनौठो ट्रेन्ड देखिएको छ। ट्रम्पको जितपछि अमेरिकामा गुगल सर्च प्रयोगकर्ता माझ क्यानाडा कसरी बसाई सर्ने अर्थात् how to move to Canada भन्ने प्रश्नको जवाफ गुगल सर्चमा खोज्नेको सङ्ख्या वात्तै बढेको छ। न्युज विकको रिपोर्ट अनुसार चुनावको रातमा उक्त विषयको गुगल सर्चमा 400% वृद्धि भएको गुगल ट्रेन्डको डेटाले देखाएको छ। अझ रोचक त के छ भने क्यानाडा कसरी सर्ने भन्ने कुरा गुगलमा सर्वाधिक खोजी गर्नेहरू राष्ट्रपतिकी उम्मेद्वार कमला ह्यारिसलाई सशक्त रूपमा समर्थन गर्ने ओरेगन, वासिङटन लगायतका राज्यहरूका रहेका छन्। अमेरिकामा गुगल सर्चको उक्त ट्रेन्डले चुनावी नतिजापछि धेरै अमेरिकीहरूले क्यानाडा बसाइँ सर्ने विकल्पका बारेमा सोचिरहेको देखाएको छ। ट्रम्पको जित सुनिश्चित भएसँगै move to Canada, moving to Canada requirement, moving to the Canada from US जस्ता शब्दावलीको पनि गुगल सर्चमा तीव्र बढोत्तरी भएको थियो। यीमध्ये केही सर्चमा 500% सम्मको वृद्धि भएको गुगल ट्रेन्डको तथ्याङ्कले देखाएको छ। गुगल सर्चमा मात्र होइन, अमेरिकाबाट क्यानाडा बसाइँ सर्न थालेको भन्ने बारेका विभिन्न सोसल मिडिया पोस्टहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। कतिपय सोसल मिडिया पोस्टमा त क्यानाडामा बसाइँ सर्नका लागि अमेरिकी नागरिकले अवलम्बन गर्नुपर्ने प्रक्रियाका बारेमा जानकारी समेत गराइएको छ। स्मरण रहोस्, सन् 2016मा डोनाल्ड ट्रम्पले पहिलोपटक अमेरिकी राष्ट्रपतिको चुनाव जिते पश्चात अत्याधिक प्रयोगकर्ताका कारण क्यानाडाको अध्यागमनको वेबसाइट नै क्र्यास भएको थियो। स्पेनमा आएको भीषण बाढीपछि अहिले त्यहाँका जनता प्रशासन विरुद्ध सडकमा उत्रिएका छन्। स्पेनको भ्यालेन्सियामा शनिबार हजारौं स्थानीयहरू सडकमा उत्रिएर क्षेत्रीय प्रमुख विरुद्ध नाराबाजी गर्दै राजीनामाको मागसहित प्रदर्शन गरेका थिए। बीबीसीका अनुसार प्रदर्शनकारीहरूले स्थानीय अधिकारीले बाढीको चेतावनी दिन ढिलो गरेको आरोप लगाएका छन्। प्रदर्शनका क्रममा आक्रोशित स्थानीय र प्रहरीबीच झडप समेत भएको थियो। भ्यालेन्सियाका मेयर मारियाले प्रदर्शनबाट भएको क्षति देखाउँदै यस्तो बर्बरताले समाधानको बाटो नदेखाउने प्रतिक्रिया दिएकी छन् भने भ्यालेन्सिया सिटी काउन्सिलले पनि प्रदर्शनको क्रममा भएको तोडफोडको निन्दा गरेको छ। अक्टोबरमा भ्यालेन्सिया र छिमेकी प्रान्तहरूमा भीषण वर्षाका कारण आएको बाढीमा 200 जनाभन्दा बढीको मृत्यु भएको थियो भने 80 जनाभन्दा बढी बेपत्ता छन्। यसअघि बाढीग्रस्त क्षेत्रको स्थलगत अनुगमनमा गएका स्पेनका राजा फिलिप छैठौंलाई भ्यालेन्सिया क्षेत्रका आक्रोशित स्थानीयले माटो र अन्डा प्रहार गरेर दुर्व्यवहार गरेका थिए। इजरायल र हमासबीच युद्धविरामको पहल गर्दै आएको कतार मध्यस्थकर्ताको जिम्मेवारीबाट पछि हटेको छ। अब इजरायल र हमासले वार्ताका लागि इच्छा व्यक्त नगरेसम्म मध्यस्थता नगर्ने कतारको भनाइ छ। अमेरिकाले कतारमा हमासका नेताहरूको उपस्थितिलाई नस्वीकार्ने बताएपछि कतारको पछिल्लो निर्णय सार्वजनिक भएको हो। कतारले इजरायल र हमासबीचको युद्ध अन्त्यका लागि मध्यस्थताको भूमिका निर्वाह गर्दै आएको थियो, तर अहिले मध्यस्थताको भूमिकाबाट आफै अलग भएको कतारको विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, कतारले कुनै सम्झौतामा पुग्नका लागि अन्तिम प्रयास स्वरूप 10 दिन अघि सबै पक्षलाई सूचना दिएको थियो कि यदि वार्ता निष्कर्षविहीन भएमा मध्यस्थताको भूमिकाबाट हामी आफै अलग हुनेछौँ। युद्ध अन्त्यको प्रस्ताव हमासले नमानेको भन्दै अमेरिकाले अब कतारमा हमासको उपस्थिति अस्वीकार्य भएको जनाएको छ। कतारको राजधानी दोहामा हमासको राजनैतिक ब्युरो सन् 2012देखि सञ्चालित छ। लेबनानी स्रोतका अनुसार पूर्वी र दक्षिणी लेबनानमा इजरायली हवाई आक्रमणमा 12 जनाको मृत्यु भएको छ, साथै अन्य 10 जना घाइते भएका छन्। इजरायली युद्धक विमानहरूले दक्षिणी लेबनानमा 15 र पूर्वमा 4वटा थप आक्रमण गरेको जनाएको छ। जायर इब्राहिम अताया नामक प्यारामेडिक दक्षिण लेबनानको पश्चिममा इस्लामिक स्वास्थ्य प्राधिकरणको नवस्थापित केन्द्रलाई लक्षित गरी इजरायली हवाई आक्रमणपछि मारिएका थिए। पूर्वी लेबनानमा बालबेकमा एक लेबनानी नागरिक सुरक्षा अधिकारीले इजरायली सेनाले 3वटा गाउँ र सहरहरूमा गोली हानेको जनाएका छन्। एक महिलाको मृत्यु भएको छ भने अन्य 5 जना घाइते भएका छन्।
केन्याका राष्ट्रपति विलियम रुटोले नैरोबीमा निर्माणाधीन तालन्टा स्पोर्ट्स सिटी स्टेडियमको निरीक्षण गरेका छन्। 60,000 सिटको फिफा मानक व्यावसायिक फुटबल रङ्गशाला चाइना रोड एन्ड ब्रिज कर्पोरेसनले निर्माण गरेको हो। आयोजना सन् 2025को अन्त्यसम्ममा सम्पन्न हुने लक्ष्य राखिएको छ। यसले सन् 2027 अफ्रिका कप अफ नेसन्सको उद्घाटन र समापन समारोहका साथै खेलहरूका लागि मुख्य स्थानको रूपमा काम गर्नेछ। रुटोले यो परियोजनाले केन्याको खेलकुद प्रोफाइललाई पुनः परिभाषित गर्ने र सहर र राष्ट्र दुवैका लागि प्रतिष्ठित सुविधा र पूर्वाधार स्तर वृद्धि प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। इजिप्टले जर्मनीबाट 67वटा कलाकृतिहरू सफलतापूर्वक बरामद गरेको इजिप्टको विदेश मन्त्रालयले जनाएको छ। बरामद गरिएका वस्तुहरू विभिन्न पुरातन युगका हुन्। राजधानी कायरो नजिकैको एक गाउँमा एउटा सो वस्तु फेला परेको हो। ओएसिसका काँस्य मूर्तिहरू मृतकका देउता, मृत्युपछिको जीवनका स्वामी पुनः प्राप्त गरिएका टुक्राहरूमध्ये थिए। पुरातन इजिप्टियन विश्वास अनुसार मृतकको काम गर्नका लागि चियानमा राखिएका साना मूर्तिहरू पनि बरामद गरिएका थिए। सो इजिप्टको सांस्कृतिक सम्पदालाई पुनः दावी गर्नका लागि महत्त्वपूर्ण कदम हो, जुन इजिप्टको सरकारले चोरी वा अवैध रूपमा तस्करी गरिएका कलाकृतिहरू पुनः प्राप्त गर्नका लागि जारी प्रयासहरूको एक भाग हो। इजिप्टको पर्यटन तथा पुरातात्विक वस्तु मन्त्रालयले परराष्ट्र मन्त्रालयसँगको सहकार्यमा ती कलाकृतिहरू बरामद गरेको जनाएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।